पुस्ता पुस्तासम्म हाम्रो अभिलेखलाई सञ्चित गर्नको निमित्त स्मारिका प्रकाशन गर्ने अलिक कठिन काममा हामीले अब हामी सरेक भयौँ र उक्त स्मारिकालाई आज यहाँ उपस्थित हुनुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि माननीय सभासद चन्द्रबहादुर थापा सागरज्यूबाट उक्त स्मारिका स्वर्ण महोत्सव स्मारिका 2066 मेहलेपाेखरी माध्यमिक विद्यालयको विमोचन हुने कार्यक्रम रहेको छ। आजको हाम्रो प्रमुख कार्यक्रम पनि हामीले यसलाई थमाएका छौँ र प्रमुख कार्यक्रम पनि यही हो। त्यसैले हाम्रो आदरणीय प्रमुख अतिथि महोदयबाट उक्त कार्यक्रमको उक्त स्मारिकाको विमोचन हुने कार्यक्रम अब यहाँहरू सामु हामीले लगत्तै अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि महोदय माननीय सभासद श्री चन्द्रबहादुर थापा सागरज्यूलाई अगाडि निम्त्याउँदछु। ब्यानर अनावरण गर्दै स्मारिका विमोचनमा उपस्थित भइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, अब स्मारिका विमोचनको कार्यक्रम अगाडि बढिरहेको छ। कलाप्रेमी महानुभावहरूले पञ्चे बाजाले स्मारिका विमोचन कार्यक्रमलाई स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु।
जानकारी प्राप्त भएको हुनाले दर्शक महानुभावहरू, श्री बमबहादुर कुँवरले आफ्नो बुवा आमाको नाममा एउटा कोष स्थापना गर्नुभएको छ। उहाँलाई मोरी मोरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र नव वर्ष 2067 को मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यसै विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, हाल उहाँ दक्षिण कोरिया हुनुहुन्छ, लेखनाथ भट्टराई, उहाँले हाम्रो स्मारिकामा 3000 बराबर पैसा लाग्ने व्यवस्था पनि हुने रहेछ। त्यसमा 3000 बराबरको शुभकामना पनि पठाइसक्नु भएको थियो। त्यसै सन्दर्भमा उहाँले अहिले त्यो 3000 त शुभकामना प्रदान गरिसक्नु भएको छ, त्यसको कुरै नगरौँ र बाँकीहरू रुपैयाँ 15,000 अक्षय कोषको रूपमा श्री मेहलेपाेखरी माध्यमिक विद्यालयलाई कोष स्थापना गरिदिने भनेर फोनबाट सम्पर्क गर्नुभएको छ। यसमा हामी दृढ छौँ, उहाँ बोलेपछि त्यसमा अर्को कुरा हुँदैन। उहाँबाट पनि रु 15,000 यहाँ हाम्रो कोष स्थापनाको निमित्त प्राप्त भएको छ। दर्शक महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, उहाँलाई मरी मरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। जोरसँग ताली लगाइदिनु। यसै बिचमा एउटा शुभकामना पनि प्राप्त भएको छ। यसै विद्यालयका पूर्व प्रधानाध्यापक भवानी निवासी खिमानन्द पन्थीज्यू हाम्रो सादर निमन्त्रणालाई स्वीकार गर्नुभएको थियो, तर तराई बन्दको कारणले गर्दा म आउन सकिनँ। मेरा त्यहाँका हिजोका शिक्षक मित्रहरू, अभिभावकहरू र मलाई चिन्ने जान्ने सबै म्यालपोखरीवासीहरू, आएका अतिथिगणहरूलाई मेरो प्रणाम छ, मेरो शुभकामना छ सबैलाई। म चाहिँ आउन सकिनँ, मेरो शुभकामना पठाइदिनु होला। स्कुलको उत्तरोत्तर प्रगति रहोस् भन्ने खबर यहाँ प्राप्त भएको छ। उहाँलाई पनि आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। विद्यार्थी भाइहरू, ताली लगाएर उहाँको शुभकामनालाई स्वीकार गरौँ।
यस म्यालपोखरी माविको स्वर्ण जयन्ती कार्यक्रमका सभानायकज्यू, यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुने अतिथिगणहरू, विशिष्ट अतिथि, विभिन्न राजनीतिक पार्टीका नेतागणहरू, कलाकार मित्रहरू, पत्रकार साथीहरू तथा आज यस म्यालपोखरीको कम्पाउन्ड वरिपरि लाली गुराँस जस्तै ढकमुक्क फुलेर उपस्थित हुनुभएका मेरा आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, साथै यस स्कुलका गुरुहरू, विद्यार्थी भाइ बहिनीहरू, छिमेकी गाविसबाट पाल्नुभएका सम्पूर्ण जनसमुदायलाई यस मञ्चबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज 50 वर्ष लामो कालखण्ड पार गरेर अर्को नयाँ चरणमा यस म्यालपोखरी मावि प्रवेश गर्न खोजिरहेको छ। यस क्रममा 50 वर्षको लामो अवधिमा यसले राष्ट्रिय घटनाक्रमहरू धेरै खेपिसकेको छ। 2017 सालमा निर्दलीय पञ्चायती व्यवस्थाको पीडा सहँदै, 2036 सालको जनमत सङ्ग्रह सहँदै, 2046 सालको जनआन्दोलन सहँदै र 2052 सालबाट नेपाली जनताको मुक्तिका निमित्त सुरु भएको जनयुद्ध लामो 10 वर्ष कालखण्ड समेत पार गर्दै आज 62-63को जनआन्दोलन सँगसँगै संविधान सभाको चुनाव पार गरेर आज ठिक 50 वर्ष यस म्यालपोखरी माविले मनाइरहेको छ। यो कालखण्डमा यहाँका जनसमुदायले, यहाँका नेप्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले विभिन्न किसिमका र दुःखका दिनहरू पनि सहँदै आज हामी सबै ती दुःखहरूलाई बिर्सेर खुसी साटासाट गर्नको निमित्त 50 वर्ष महान चाड एकै ठाउँमा उपस्थित भएर मनाइरहेका छौँ। यो खुसियाली मनाउनको निमित्त यहाँको व्यवस्थापन समिति तथा यहाँका जनसमुदायले जो मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गरेर तपाईँहरूसँग आफ्ना भावनाहरू आदान प्रदान गर्ने अवसर दिनुभएकोमा यहाँका सम्पूर्ण जनसमुदाय समेतै म हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
पछि पनि हरेक क्षेत्रमा उहाँले धेरै ठुलो सहयोग प्रदान गर्नुभएको छ। उहाँ हुनुहुन्छ म्यालपोखरी 1 निवासी नेत्र प्रसाद भट्टराई, नेत्र प्रसाद भट्टराईज्यू। विद्यार्थी भाइ बहिनीहरू ताली लगाएर सहयोग सम्मान गर। त्यसै गरी म्यालपोखरी वार्ड नम्बर 1 बस्ने लेखनाथ भट्टराईज्यू निज नेत्र प्रसाद भट्टराईसँग निरन्तर रूपमा सहयोग गरेर स्कुललाई यति माथि पुर्याउने कुरामा उहाँहरूको योगदान भावी दिनमा पनि रहनेछ भन्ने कुरामा हामी दृढ छौँ। विद्यार्थी भाइ बहिनीहरू ताली लगाएर अभिभावकहरू ताली सम्मान दिएर उहाँहरूलाई सम्मान गर्न हामी सरिक हुनु पर्यो। जेतुलाल भट्टराई आफ्नो भाइ लेखनाथ भट्टराईको सम्मान लिइदिनु हुनको लागि यस मञ्चमा हामी आमन्त्रण गर्दछौँ। जेतुलाल भट्टराईज्यू 5 8 उहाँको उत्तराधिकारी गणेश बहादुर सेनोली जहाँ हुनुहुन्छ यहाँ आई उहाँको सम्मान लिइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। लेखनाथ भट्टराईको सम्मान लिइदिनु हुन उहाँको दाजु जेतुलाल भट्टराईजी यहाँ उपस्थित हुनुहुन्छ अहिले। गणेश बहादुर ओली सिरसेनी 8। त्यसै गरी हामीले अर्को एकजना गुरुको नाम मात्रै स्मरण गर्न पर्ने भयो, भूपेन्द्र बहादुर थर थाहा पाउन सकेनौँ, जिल्ला चाहिँ प्युठान रहेछ। भूपेन्द्र बहादुर जीसी हामीलाई गाविस चाहिँ थाहा भएन, प्युठान मात्रै प्राप्त भयो हाम्रो अभिलेखमा। उहाँलाई हामी सम्झने मात्रै कुरा गर्ने भयौँ। त्यसै गरी तेस्रो स्थानमा रहनु भएको छ हाम्रो आदरणीय गुरु जयप्रकाश भूषालज्यू, मासकटी निवासी जयप्रकाश भूषालज्यू। विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरू ताली लगाएर सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मृगेन्द्र सेन उहाँको जेठी भाउजू चन्द्रकला सेनोलीज्यू उहाँको पुरस्कार के सम्मान प्राप्त गरिदिनको निमित्त यहाँ उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु। चन्द्रकला सेन, मृगेन्द्र सेनोलीकी जेठी भाउजू चन्द्रकला सेन उहाँको सम्मान लिइदिनको लागि शिवलाल पन्थीजीलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। शिवलाल पन्थी घरमा छ। त्यसै गरी अनिरुद्ध बहादुर ओली म्यालपोखरी 7 यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी नाना भट्टराई म्यालपोखरी 1, त्यसै गरी ओमबहादुर खड्का मलागिरी 1, त्यसै गरी शेखरनाथ भट्टराई म्यालपोखरी 3। खिमानन्द पन्थीजीको सम्मान लिँदै अनिरुद्ध बहादुर सेनोली आदरणीय गुरु शेखरनाथ भट्टराईज्यू सम्मान लिँदै ओमबहादुर खड्काज्यू मलागिरी 1, नगरनाथ भट्टराईज्यू म्यालपोखरी 1 उहाँ पनि प्र हुनुहुन्छ। अब हामीले उहाँलाई बोलाउनै पर्ने हुन्छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो, आएर टिका लिइदिएर जानुहोस्।